Hi guys, welcome back to my another YouTube vlog. आज पनि म मेरो माइत जाँदैछु, हेर्दै गर्नु होला म माइत गएर के के गर्छु। म राइडर चाहिँ होइन, तर मैले एउटा स्कुटी चाहिँ चलाउँछु। यो स्कुटी फाइनल्ली म चाहिँ आमालाई सरप्राइज दिन भनेर बाटोदेखि घरदेखि नभनिकन आएको, तर मेरो प्रिय माता चाहिँ यहाँ बाटोमै welcome, hello, बाटोमै welcome गरेर बसिरहनु भएको छ दिदीको पसलमै। मेरो प्लान चाहिँ अलिक सक्सेस हुन गएन। अनि मेरो दिदीलाई भेट्न आएकोमा दिदी चाहिँ यस पसलमै भेटिनु भयो। अनि हामीलाई चाहिँ यो नाकले गर्दाखेरि चाहिँ दिदी बहिनी हुन् भन्न चाहिँ ठ्याक्कै मिल्छ। जसले दिदी हिँड्यो भने बहिनी भन्छ, बहिनी हिँड्यो भने दिदी भन्छ नि सहरमा। यस्तो छ अवस्था। म जान त माइत लाग्यो, तर हाम्रो माइती घरको लगभग अब दुईजना नि यही गेटबाट निस्किन्छन्, यही गेटबाट निस्किनुहुन्छ भनेपछि मान्छे सबै यहीँ भेट हुनेवाला छ। कोही भेट भइरहनु भएको छ, यहाँ बुढाबुढी सल्लाह हुँदैछ। ठाँटीपोखरी बजार समी फेद अगाडि रहेको लिकलिक कम्प्युटर इन्स्टिच्युटमा तपाईँहरूलाई स्वागत छ। यहाँ तपाईँहरूले कम्प्युटर सम्बन्धी basic course, diploma course, online ticket booking, श्रम लगायत कम्प्युटरहरू मर्मत तथा बिक्री वितरण गर्नुहुन्छ। उहाँ चाहिँ यसको प्रोपाइटर चाहिँ मेरो प्रिय भाइ हो। तपाईँहरूले कम्प्युटर सम्बन्धी सम्पूर्ण सेवाहरू चाहिँ यहाँबाट लिन सक्नुहुनेछ। फाइनल्ली यति बेला चाहिँ म हाम्रो माइती घरमा आइसकेको छु। अब माथि जान्छु, हेर्दै गर्नुहोला के हुँदैछ यहाँ चाहिँ। बुवा यहाँ चाहिँ हेलो,
खाजा खानलाई ठिक्क पर्नु भएको।
खाजा खानालाई ठिक्कै बोटुकामा मासुदै हाम्रो मदर हाई लाइफको चिउरा। फाइनल्ली मेरो भाइ चाहिँ यहाँनिर भेट भइसकेको छ। हेलो सानो भाइ, नमस्ते बाबु, welcome, thank you. मेरो भाइसँग चाहिँ भेट भइसकेको छ। अनि भाइ चाहिँ अझै स्टिल नमस्कार गरिरहेको छन्। कति ज्ञानी भइछन्। कति क्लासमा पढेछ तिमी? युकेजीमा पढेर अनि कोसँग घर आउँछौ अचेल? बाबासँग होइन, साथीसँग आज साथीसँग घर आएको है। राम्रो। म चाहिँ माइती घरमा इन्ट्री हुने बित्तिकै हाम्रो आमाले चाहिँ यस्तो, आमासँग चाहिँ मेरो अघि नै भेट भइसकेको थियो नि त, तर आमाले चाहिँ छोरी आउँछ अनि थाहा नहुँदैमा पनि आज खाजा चाहिँ लट्टे र मासु पकाउने योजना रहेछ। त्यही माथि म ट्याक्क आइपुगेँ। अनि आमाले हरर बास आएको यो लट्टे माम र यो हड्डी नभएको मासु मलाई मनपर्छ नि त, यो र यो चाहिँ रेडी पारिदिइहाल्नु भयो। अब म खान। आज भने म श्री स्वस्थानी, ठुलो श्री स्वस्थानी व्रत कथा भन्न गइरहेको छु। हामी केटीकेटीमा चाहिँ यहाँ आउनु न, यहाँसँग गफ गर्नु पऱ्यो नि पहिला, यहाँ आउनु न। केटीकेटीमा चाहिँ हामीले पुरै 5जना केटीकेटीमा हामी बसेर होइन, कसले भन्ने होइन, यहाँ आउनु न, यहाँ हाम्रो आमा हाम्रो जन्मदाता यहाँ हुनुहुन्छ। अनि कसले भन्ने अनि कसले के गर्ने भन्दै हामी कहिले ढुम्रोको कहिले पाइपको होइन माइक बनाउँथ्यौँ। आज चाहिँ अब कान्छो भाइ त्यहाँ सुतिरह अर्को कोठामा, म चाहिँ पढ्न जाँदैछु। तपाईँहरू सुन्नुहोला र धर्म कमाउनु होला। किताब हुनुहुन्छ, मैले चाहिँ 5 रुपियाँ पैसा चढाएर यसरी ढोक गरेर स्टार्ट गर्न गइरहेको छु। पारानी पढ्न गइरहेको। यस यो पारानी चाहिँ हामीले प्रत्येक दिन स्वस्थानी सुरु गरेर भन्दा अगाडि पढ्नुपर्छ। म चाहिँ यो आज भाग्य जुऱ्यो होइन, हाम्रो आमाले चाहिँ स्वस्थानी पढायो भएर हाम्रो चाहिँ घरमा किताब यत्तिकै छ भन्दै कथा सुरु गर्न गइरहेको छु। कथाको प्रारम्भमा गरिने स्तुति। कथा भनेर सुन्ने सबैले चन्दन अक्षता फुल लिएर हात जोड्नु र पण्डितले तलको स्तुति पढ्नु। आज चाहिँ पण्डित म है। यं ब्रह्मा वरुणेन्द्र रुद्रमर्त्यस्तु दिव्यैस्तवै वेदैः साङ्गपदपाणि गायन्त्येन या सामगा ध्यानवस्थितो तद्रेण मनसा ये पश्यन्ति न योगिनः यस्यन्ति न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वालापुर शुक्लाम्बर मालिका मालालङ्कृत कुण्डल। स्वस्थानी पढेर भ्याइसकेपछि सुतेर भोलिपल्ट फेरि आफ्नै घरतिर फर्केँ। Bye bye, thank you for watching.